आज हामी एउटा यस्तो स्रोत सामग्रीमा अलिकति गहिरिएर कुरा गर्दैछौँ जसले सिधै हाम्रो भनौँ न मन छुन्छ। यो एउटा कथा हो, रमेश एक साधारण किसानको कथा।
हो, तर यो खालि एउटा व्यक्तिको मात्र कथा त पक्कै होइन।
होइन नि, यो त माटोसँग जोडिएका हजारौं सपनाहरू, सङ्घर्षहरूको ऐना जस्तै छ। यो सामग्रीले उसको दैनिकी, उसको पसिना अनि उसको मनभित्र गढेका आशाहरूलाई देखाउँछ।
एकदम।
हाम्रो आजको यो गहन चर्चाको खास लक्ष्य के हो त? स्रोतले जसरी रमेशको जीवन देखाएको छ नि, त्यसलाई आधार मानेर उनी जस्ता किसानहरूले भोग्नुपर्ने वास्तविकता त्यो कति जटिल छ।
हो, कस्तो छ उनीहरूको जीवनका पाटाहरू।
हो, त्यसलाई अझ गहिरोसँग बुझ्ने प्रयास गर्ने हो। अब कथाको पाना पल्टाउँदै जाँदा खै केही महत्त्वपूर्ण कुराहरू भेटिन्छ कि भन्ने आशा गरौँ।
अवश्य।
कथाको सुरुवात नै निकै मार्मिक छ है। स्रोतले हामीलाई रमेशको बिहान देखाउँछ, झिसमिसेमै त्यो सूर्यको पहिलो किरणसँगै ऊ उठ्छ।
अनि काँधमा हलो।
हो, काँधमा हलो, मनमा आशा, अनि खेततिर लाग्छ। स्रोतमा उसको मेहनतको वर्णन छ के, कसरी ऊ माटोसँगै मिल्छ, पसिनाले माटो सिन्छ अनि कति जतनले बिउ छर्छ।
हो त नि।
यो केवल काम मात्र होइन क्या, यो त उसको सपना रोप्ने प्रक्रिया हो जस्तो लाग्छ, होइन र?
हो, स्रोतले यो श्रमलाई खालि शारीरिक काम मात्र भनेको छैन। त्यहाँ एउटा गहिरो भावनात्मक सम्बन्ध पनि देखिन्छ नि, माटोप्रतिको माया, आफ्नो कामप्रतिको त्यो लगाव। उसले जोतेको हरेक ड्याङ, रोपेको हरेक बिउमा उसको भविष्यको आशा लुकेको छ। स्रोतले भनेअनुसार नि यो खालि पेट पाल्ने कुरा मात्रै होइन, उसको पहिचानै हो क्या एक किसिमले।
हो,
उसको लागि खेत नै संसार हो, माटो नै जीवन।
तर यहाँनिर कथाले एउटा खै नमिठो मोड लिन्छ। जब उसको त्यही मेहनत र पसिनाले सिंचेको बाली लहलहाउँछ नि, बजारसम्म पुग्दा त्यसले अर्कै रूप लिन्छ। सहरमा त्यही अन्न सुनकै भाउमा बिक्री हुन्छ, तर त्यो उब्जाउने रमेशले के पाउँछ त?
थोरै।
हो, बिचौलियाको हातबाट गुज्रेर आउँदा उसले पाउने मूल्य एकदमै न्यून हुन्छ। यो विरोधाभासलाई त स्रोतले रमेशकै शब्दमा भनेको छ, जुन निकै मार्मिक छ। मैले जोतेको खेत मेरो सपना हो, तर कहिले कहिले लाग्छ म किसान भएर पनि किन गरिब, मेरो मेहनतको मूल्य कहिले पाउने हो?
ओहो,
यो प्रश्नले त सिधै मुटुमा घोच्छ।
यो प्रश्न खालि रमेशको व्यक्तिगत पीडा मात्र होइन नि, यो त हाम्रो कृषि प्रणालीमा भएको एउटा ठूलो समस्याको आवाज हो।
हो त नि।
स्रोतले यहाँ एकदमै प्रष्ट पारेको छ, उत्पादनको वास्तविक बजार मूल्य र त्यो उब्जाउने किसानले पाउने मूल्य बीचको खाडल कति डरलाग्दो छ भनेर। बिचौलिया शब्द यहाँ खालि मध्यस्थकर्ता मात्र होइन क्या। स्रोतले संकेत गरे अनुसार यो एउटा यस्तो तह हो जसले किसानको श्रमको भनौँ न अनुचित फाइदा उठाउँछ।
हो हो।
यो संरचनाले किसानलाई कसरी आर्थिक रूपमा निचोर्छ भन्ने कुरा स्रोतमा देखाइएको छ।
हो, र त्यो आर्थिक निचोराईको असर कति गहिरो पर्छ भन्ने कुरा पनि स्रोतले खोतलेको छ नि। जस्तो कि रमेशमाथि ऋणको भारी छ, छोराछोरीलाई राम्रो स्कुलमा पढाउने सपना छ, तर त्यो सपना र वास्तविकता बीच ठूलो खाडल छ। घर खर्च चलाउने मुस्किल पर्ने अवस्था। स्रोतले त यतिसम्म भन्छ कि कहिलेकाहीँ परिवारले आधा पेट खाएरै बस्नुपर्ने स्थिति आउँछ।
कस्तो गाह्रो अवस्था।
हो नि, यो सुन्दा नै अत्यासमाक छ।
यो खालि आर्थिक अभावको तथ्याङ्क मात्र होइन नि त। स्रोतले यसलाई मानवीय सङ्कटको रूपमा प्रस्तुत गरेको छ।
हो।
जब रमेशले आफ्नी छोरीको लागि किताब कापी किन्न सक्दैनन्, त्यो केवल पैसाको अभाव होइन, त्यो त एउटा बाबुको विवशता हो, एउटा पुस्ताको भविष्यमाथिको प्रश्न हो। स्रोतले यहाँ गरिबीको चक्रलाई संकेत गरिरहेको छ जस्तो लाग्छ। कसरी आर्थिक विपन्नताले शिक्षा र अवसरहरूबाट टाढा राख्छ।
हो, अनि त्यही अभाव
अर्को पुस्तामा सर्ने जोखिम बढ्छ। यो चक्र तोड्न कति कठिन छ भन्ने कुरा रमेशको सङ्घर्षले देखाउँछ क्या।
यो चक्र साँच्ची नै डरलाग्दो छ। तर यति धेरै निराशा र कठिनाईको बीचमा पनि रमेशभित्र एउटा नहार्ने हिम्मत देखिन्छ।
हो त नि।
उसले हार मानेको छैन। स्रोतले उसको यो दृढतालाई कैद गरेको छ। म पसिना बेचेर भए पनि आफ्नो परिवारलाई बाँचाउनेछु। मेरो छोराछोरीले भोलि यो पीडा भोग्नु नपरोस्, यही मेरो चाहना हो।
एकदमै। यो भनाइले धेरै कुरा भन्छ। यो केवल बाँच्नका लागि गरिने सङ्घर्ष मात्र होइन, यो त भविष्यप्रतिको एउटा नडगमगाउने प्रतिबद्धता हो।
हो।
स्रोतमा देखाइएका अनगिन्ती चुनौतीहरू छन् नि, कहिले मौसमको ठेगान छैन, बजारको भाव तलमाथि, बिचौलियाको शोषण, ऋणको बोझ। यी सबैको सामना गर्दै पनि ऊ जसरी उभिएको छ, त्यो साँच्चै प्रेरणादायी छ। उसको यो भनाइले देखाउँछ कि उसको लडाईँ केवल आफ्नो लागि होइन, आफ्नो सन्तानको राम्रो भविष्यको लागि हो।
हो, त्यो गरिबीको चक्र तोड्ने उसको व्यक्तिगत अठोट देखिन्छ।
बिल्कुल।
अनि स्रोतले यो व्यक्तिगत सङ्घर्षलाई अझ फराकिलो सामाजिक सन्दर्भमा पनि जोडेको छ नि। किसानहरूलाई समाजको मेरुदण्ड भनेर सम्बोधन गरिएको छ नि।
हो, त्यो शब्द नै कति महत्त्वपूर्ण छ।
हो नि। जसले हामी सबैको थालमा अन्न पुर्याउँछन्, उनीहरू सम्मानका हकदार छन्, उनीहरूको पसिनाको उचित मूल्य हुनुपर्छ भन्ने कुरामा स्रोतले जोड दिएको छ।
हो, यो मेरुदण्ड शब्दले नै किसानको महत्व र उनीहरूमाथिको हाम्रो निर्भरतालाई प्रष्ट पार्छ। तर स्रोतले यहीँनिर एउटा गम्भीर प्रश्न पनि उठाएको छ क्या, के हामीले साँच्चै उनीहरूलाई मेरुदण्डको रूपमा व्यवहार गरेका छौँ त?
त्यो पनि हो।
स्रोतको तर्क छ कि जबसम्म किसान सम्मानित हुँदैनन्, जबसम्म उनीहरूले आफ्नो उत्पादनको न्यायोचित मूल्य पाउँदैनन्, तबसम्म समाज वा राष्ट्रको समग्र समृद्धि सम्भव छैन।
भनेपछि यो भावनात्मक कुरा मात्रै भएन।
यो त अर्थतन्त्र र सामाजिक न्यायको आधारभूत प्रश्न हो।
यसको मतलब रमेशको कथा केवल उसको व्यक्तिगत दुःखको गाथा मात्र होइन त?
होइन, कदापि होइन। स्रोतले रमेशलाई हजारौं लाखौं किसानहरूको प्रतिनिधिको रूपमा उभ्याएको छ। उसको सङ्घर्ष, उसका सपना, उसले भोगेको अन्याय, यी सबै धेरै किसानहरूको साझा वास्तविकता हुन्।
हो, यो कुरा महत्त्वपूर्ण छ।
त्यसैले उसको कथा पढ्दा वा सुन्दा हामीले एउटा व्यक्तिको जीवन मात्र होइन, सिङ्गो कृषि क्षेत्र र त्यसमा आश्रित समुदायको अवस्थाबारे सोचिरहेका हुन्छौँ। स्रोतको निष्कर्ष यही छ कि किसानको आर्थिक सुरक्षा र सम्मान राष्ट्रिय समृद्धिसँग अभिन्न रूपमा गाँसिएको छ।
हो, स्रोतले भने झैँ तब मात्रै हाम्रो देश साँच्चीकै समृद्ध बन्न सक्छ।
बिल्कुल।
त्यसो भए यो स्रोत सामग्रीमा हामीले गरेको यो विमर्शलाई सारमा भन्नुपर्दा हामीले के के कुराहरू पायौँ त? एकातिर हामीले किसानको त्यो अथक परिश्रम, माटोसँगको उसको गहिरो नाता र सन्तानको भविष्यप्रतिको उसको सपना देख्यौँ।
हो।
अर्कोतिर बजारको त्यो निर्मम यथार्थ, बिचौलियाबाट हुने शोषण, गरिबीले परिवार र बालबालिकाको शिक्षामा पार्ने दूरगामी असर जस्ता कटु सत्यहरू पनि देखियो। र यी सबैको बीचमा मान्छेभित्र हुने त्यो नहार्ने हिम्मत र जस्तो सुकै परिस्थितिमा पनि खै नलड्ने उसको सङ्कल्प पनि देखियो।
हो, त्यो साहस।
अन्ततः स्रोतले हामीलाई किसानप्रति समाजले राख्नुपर्ने दृष्टिकोणबारे सोच्न बाध्य बनायो।
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो स्रोतले कुनै ठूलो आर्थिक विश्लेषण वा नीतिगत बहसबाट सुरु गर्दैन। यसले एउटा व्यक्तिको, रमेशको अत्यन्तै व्यक्तिगत र भावनात्मक कथाबाट सुरु गर्छ। उसको दैनिकी, उसकी छोरीको रहर, उसको मनको बह, यिनै साना तर मार्मिक विवरणहरू मार्फत स्रोतले एउटा ठूलो प्रणालीगत मुद्दालाई सतहमा ल्याउँछ।
हो, प्रणालीगत मुद्दा।
त्यो मुद्दा हो हाम्रो कृषि उत्पादनको मूल्य श्रृङ्खलामा किसानले भोग्नु परेको संरचनात्मक अन्याय। यो कथा भन्ने शैलीले गर्दा नि तथ्याङ्क र सिद्धान्तभन्दा पर गएर पाठक वा श्रोताले त्यो समस्यालाई भावनात्मक रूपमा अनुभव गर्न सक्छन्।
हो त नि।
यसले मुद्दालाई अझ शक्तिशाली बनाउँछ।
एकदमै। यो भावनात्मक सम्बन्धले नै हामीलाई स्रोतले उठाएका प्रश्नहरूप्रति बढी संवेदनशील बनाउँछ जस्तो लाग्छ। स्रोतले अन्त्यमा किसानलाई सम्मान गर्न र उनीहरूको उपजको उचित मूल्य दिन आह्वान गरेको छ। यसले हामीलाई एउटा महत्त्वपूर्ण विचारबिन्दुमा छोडेर जान्छ। ठिक छ, सम्मान र उचित मूल्य त चाहिन्छ, तर स्रोतमा भने जस्तो यो पक्का गर्न व्यवहारिक रूपमा के कस्ता कदमहरू चालिनु आवश्यक होला त?
हो, यो ठूलो प्रश्न हो।
के यो केवल बिचौलिया तहमा सुधार गरेर हुन्छ वा कृषि नीति, बजार पूर्वाधार अनि उपभोक्ताको चेतनामा पनि परिवर्तन आवश्यक छ?
अनि अर्को महत्त्वपूर्ण प्रश्न यो पनि उठ्छ कि रमेशको यो व्यक्तिगत सङ्घर्षको कथालाई हामीले कृषि क्षेत्रलाई प्रभावित पार्ने त्यो बृहत्तर आर्थिक, सामाजिक र सायद राजनीतिक प्रणालीहरूसँग कसरी जोडेर हेर्ने?
हो।
उसको गरिबी र विवशता के केवल उसको भाग्य वा मेहनतको कमीले हो वा यो त्यस प्रणालीको उपज हो जसले उसलाई उसको श्रमको उचित प्रतिफलबाट वञ्चित गरिरहेको छ?
निकै गम्भीर प्रश्नहरू।
हो।
स्रोतले हामीलाई यी गहिरा प्रश्नहरूसँगै छोडिदिन्छ, जसले थप चिन्तन र बहसको ढोका खोल्छ जस्तो लाग्छ।